समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। तपाईँहरूलाई थाहा छ बद्रीनारायणमा, बद्री विशाल तीर्थमा केवल नरनारायण त्यहाँ साथमा रहनुहुन्छ, तर लक्ष्मी चाहिँ टाढा बस्नुहुन्छ, लक्ष्मी दूर हुनुहुन्छ। यो रहस्य के होला तपाईँहरूले बुझ्नुभएको छ? हरेक संसारका मन्दिरमा जहाँ विष्णुको मन्दिर छ भने लक्ष्मी साथमा हुनुहुन्छ, नारायणको साथमा लक्ष्मी त कहिले पनि छुट्नुहुन्न। तर बद्री विशाल तीर्थमा चाहिँ लक्ष्मीको मन्दिर भिन्नै छ, लक्ष्मी अलगै बस्नुभएको छ। के कारण होला? पक्कै पनि तपाईँहरूले चासो लिनुभएको छ। बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म पक्कै पनि सुन्नुहोला। यहाँ लक्ष्मी किन नारायणदेखि भिन्न हुनुहुन्छ? बद्री विशालमा त नर नारायण बस्नुहुन्छ र लक्ष्मी चाहिँ यहाँ अलगै हुनुहुन्छ भनेर भन्दा वास्तवमा बद्रीनारायणमा भगवान पनि ब्रह्मचर्य पालन गर्नुहुन्छ। नरनारायणको साथमा जो विराजमान हुनुहुन्छ र यहाँ भगवान पनि ब्रह्मचर्यको पालन गर्नुहुन्छ। यम नियम आसन प्राणायाम धारणा ध्यान आदिका जुन चाहिँ प्रत्याहार आदिका जो विधि विधानहरू छन्, यीमध्ये जो यममा पाँच कुराहरू पर्दछन्, जस्तो कि अस्तेय बिल्कुलै चोरी नगर्नु, कायेन वाचा मनसाद्वारा, अपरिग्रह आवश्यकताभन्दा माथिको परिग्रह नगर्नु अथवा सङ्ग्रहबाट बच्नु, किन त्यसबाट लोभ पैदा हुन्छ। अहिंसा कायेन वाचा मनसाद्वारा हिंसालाई त्याग गर्नु, विशेष गरेर बडा यसको व्याख्या छ। कुनै पनि प्रकारद्वारा हिंसालाई त्याग्नु, शरीरद्वारा, वाणीद्वारा, मनद्वारा, कर्मद्वारा हिंसालाई त्याग्नु, सत्यमा रहनु र ब्रह्मचर्यको पालना गर्नु। यी पाँचवटा कुराहरू चाहिँ यमभित्र आउँछन्। यस्तै नियमका कुरा छन्, आसनका कुरा छन्, प्राणायामका कुरा छन्, प्रत्याहारका कुरा छन्, धारणाका कुरा छन्, ध्यानका कुरा छन्, समाधिको कुरा छ। त त्यस कारणले गर्दा त्यति परसम्म म तपाईँहरूलाई जान्न, केवल यहाँ बद्रीनारायण तीर्थमा चाहिँ भगवान विष्णु लक्ष्मीको साथमा किन रहनुहुन्न? नरनारायण हुनुहुन्छ तर यहाँ चाहिँ लक्ष्मी किन बाहिर अलग्गै हुनुहुन्छ भनेर भन्दा भगवानले पनि यहाँ चाहिँ ब्रह्मचर्यको पालन गर्नुहुन्छ। त्यस कारणले गर्दा अब नियमभित्र जो पाँचवटा कुराहरू आउँछन्, नियमभित्र शौच भनेको पवित्रता, सन्तोष, सन्तुष्टि, ईश्वर प्रणिधान, यसै गरेर स्वाध्याय अनि तप। स्वाध्याय गर्दै गरेको बेलामा पनि सकेसम्म एकान्तमा भएन भने त्यहाँ एकाग्रता हुँदैन। तपमा पनि एकान्त भएन भने त्यहाँ एकाग्रता हुँदैन। तप जुन चाहिँ शब्द छ अथवा तप आदिको अवस्थामा त ब्रह्मचर्यको विशेष शक्ति सञ्चयको विशेषै महत्त्व हुनुपर्दछ। त्यही भएर भगवान लक्ष्मीनारायण पनि बद्रीनारायणमा चाहिँ लक्ष्मीको साथमा बस्नुहुन्न, अलग्गै बस्नुभएको छ। अब तपमा लक्ष्मी दूर हुनुहुन्छ, दूर हुनुपर्दछ। तपस्याको अवस्थामा, ब्रह्मचर्यको अवस्थामा। त्यही भएर यहाँ लक्ष्मीजी केवल नारायणको प्रतीक्षामा अथवा तपको अवस्थामा धनबाट त थोरै दूर, लक्ष्मीलाई धन मान्ने हो भने पनि धनबाट र धनको जुन चाहिँ मोह, त्यसप्रतिको जो आसक्तिबाट चाहिँ दूरै हुनुपर्दछ। त्यही भएर यी 10वटा जुन चाहिँ लक्षणहरू छन् धर्मका, नियम नियम आदि गरेका, यी मध्ये जो नियमभित्र तप पर्दछ र यमभित्र ब्रह्मचर्य पर्दछ। त्यस कारणले गर्दा भगवानले पनि बद्रीनाथ तीर्थमा ब्रह्मचर्य पालन गर्नुहुन्छ। यो कथा तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। जय श्रीमन नारायण।